तल घुमिहाल्यो। अब यता चाहिँ के के छ जाउँ न। यहाँ चाहिँ धमाधम यो बन्ने कार्यहरू भइरहेको रहेछ। जस राम्रै हो, बन्नुपर्छ। यसो सुनेको थिएँ यहाँको चाहिँ लागि चाहिँ धमाधम चाहिँ बजेट छुट्याएर चाहिँ बन्ने कार्य भइरहेको छ भन्ने सुनेको थिएँ। त्यो पनि राम्रै हो, हुनुपर्छ। यहाँ अहिले यस्तो अलि यस्तो भएछ, यहाँ सबै घेरेछ यार। अहिले चाहिँ गजब बनाएछ यार। ल भ्यू टावर रिसोर्ट। ल अब यसो यता पनि घुमिदिउँ न, कस्तो यार। ल गाइज, यतिखेर हामी चाहिँ यो कालु पाँडे समाधि स्थलभित्र प्रवेश गर्दैछौँ है त। ल यतिखेर चाहिँ यो कालु पाँडे समाधि स्थलमा चाहिँ हामी चाहिँ प्रवेश गरिसकेका छौँ।
यो चाहिँ गाइस सूचना पार्टी रहेको छ। यहाँ के के लेखेको छ त्यो चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ है त। यसमा चाहिँ यो पृथ्वीको सतहबाट कति हाइटमा रहेको छ भन्ने कुरा जानकारी गराएको छ। यो चाहिँ कालु पाँडेको समाधि स्थल।
ल गाइज, यहाँ चाहिँ अब भ्यू टावर पनि चढिदिउँ न त एकचोटि टक्रक्क लाएर। भ्यू टावर प्रवेश गर्ने द्वार। ल गाइज, अब चाहिँ प्रवेश गरिदिनु पर्यो।
यो चाहिँ दहचोक भ्यू टावरबाट खिचिएका केही मनोरम दृश्यहरू।
ल गाइज, माथि भ्यू टावरमा पनि गइयो, यसो केही दृश्यहरू पनि खिच्यो अनि अब निस्किएको अवस्था। अब चाहिँ बाटो लाग्नुपर्छ कि यति नै हो यहाँनिर। अब त्यो खाजा खानु गए मात्रै हो, चिया पानी खानु गए मात्रै हो, बाँकी त अरू त्यस्तै हो। यहाँ त्यही हो, मजाले यहाँ रिसोर्टहरू चाहिँ टन्नै बनिरहेको छ है। जस एउटा यो ठाउँमा चाहिँ आएर खाने साने यसो साथीभाइ लिएर आएर रमाइलो गर्नको लागि चाहिँ गजब छ यो ठाउँ चाहिँ। ल गाइज, यसो घुमघाम गरियो।
अनि अब हट लेमन सेमन पनि खाइयो। अब चाहिँ यसो लागेको अवस्था। अब हेरौँ अब कतातिर लाग्ने। ल लागौँ।